एकजना आमाले 2 वर्षकी नानीलाई भैँसीको दुध खुवाएर घरमै पालेर बस्नु भएको छ भन्ने खबर पाएपछि यहाँसम्म आएको छु। दर्शकवृन्द, देख्न सक्नुहुन्छ यी नानी, होइन नानु, 2 वर्षको हुनुभयो है?
2 वर्ष पुगेको छैन, पुग्छ अब।
2 वर्ष पुग्नुहुन्छ। आमाले छोडेको कति वर्ष भयो नि?
4 महिना भयो आज।
4 महिना।
असार महिना मसन्तलाई के गर्ने?
हजुर।
पुरापुरी 4 महिना भयो।
ए, अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन।
त्यो कुमिया पनि पछि फोन गरेर रहेछ।
हजुर।
अनि चाहिँ फेरि यो फेर यो मेसेज पठाइदियो भनेर।
नानीको नाम दिपा होइन?
दिपा।
दिपा गिरी।
दिपा गिरी।
अहिले 2 वर्षको पुग्नुभयो?
पुगेको छैन।
ए, पुग्नु भएको छैन।
यो मुसुरबाट लाग्छ।
अनि यो दिपा नानीको बुवा चाहिँ कसरी बित्नु भएको थियो नि?
मलाई त्यो थाहा भएन, तर पासो लाइन मऱ्यो गऱ्यो भन्ने थाहा पायो।
ए, पासो लाएर मर्नुभयो।
पासो लाइन।
दर्शकवृन्द, देख्न सक्नुहुन्छ आमा हुनुहुन्छ जो कि हजुरआमा, त्यो पनि माउली परिवारबाट उहाँ आमा हुनुहुन्छ। आमाले चाहिँ 2 वर्षकी दिपा गिरीलाई चाहिँ पालेर बस्नु भएको छ। दर्शकवृन्द, मलाई पनि दया लाग्यो र हामीले केही समय अगाडि एउटा भिडियो राखेका थियौँ, नानीको थोरै 30 सेकेन्डको भिडियो राखेका थियौँ। त्यो भिडियो हेरेर चाहिँ एकजना दाइले चाहिँ हामीलाई नानीको लागि तातो तातो कपडा किनिदिनु पर्यो भनेर चाहिँ हामीलाई एकदमै आग्रह गर्नुभयो र हामी अहिले यो सिद्धकुमार गाउँपालिका 2 यो सालगाडीमा छौँ। आज आमा र नानीलाई आज कपडा पसलसम्म लिँदैछु र नयाँ कपडासँगै नानीलाई केही खानेकुराहरू पनि किन्दैछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। अब लाग्छ होइन आमा, हामी कपडा किन जान्छौँ है हामीले दिएको यो। दर्शक, तपाईँले चाहिँ यति सहयोग गर्नु चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, हामी क्युआर र खाता नम्बर पठाउनेछौँ। र आमाले छोडेको अहिले 4 महिना भइसक्यो, अहिलेसम्म सम्पर्कमा हुनुहुन्न र आमाले पालिराख्नु भएको छ। यो भिडियो धेरैभन्दा धेरै सेयर गरी जो कि दिपा गिरी नानीको आमासम्म पुर्याइदिनु होला भिडियो सेयर गरेर।